नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। प्रकृति र संस्कृतिको संरक्षणसँगै पर्यटन प्रवर्धन गर्ने हेतुले सञ्चालित कार्यक्रम दूर सुदूर हरेक शुक्रबार यसै बेला रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुँदै आएको छ। रेडियो नेपालका 32वटा एफएम रेडियो स्टेशनका साथै radio Nepal app, online radio Nepal Facebook page र इन्स्टाग्राममा समेत तपाईहरूले यस कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुनेछ। पोखराको रुपातालले पाहुना चरालाई वार्षिक करिब 50 लाख रुपैयाँ बराबरको माछा खुवाउँदै आएको छ। बर्दियाको डल्लागाउँ सामुदायिक होमस्टेमा पर्यटकहरूको आगमन उत्साहजनक रहेको होमस्टे व्यवस्थापन समितिका अध्यक्ष पर्शुराम चौधरीको भनाइसँगै थप पर्यटकीय सन्दर्भका साथ कार्यक्रम दूर सुदूरमा उपस्थित भएका छौँ। पोखराको रुपातालले वर्षेनी 50 लाख रुपैयाँ बराबरको माछा पाहुना चरालाई खुवाउने गरेको खबर सुन्दा तपाईलाई पनि अचम्म लाग्न सक्छ। प्रस्तुत छ यस सम्बन्धी एक सामग्री।
पर्यटकीय राजधानी पोखरा केवल मानव समुदाय घुम्ने पर्यटकीय गन्तव्य मात्र होइन, यो त स्वदेश एवं विदेशका चरा पनि घुम्ने र विचरण गर्ने स्थल हो। तालै तालको सहरको उपमा पाएको पोखरामा 9 ताल रामसार सूचीमा समेत सूचीकृत भइसकेका छन्। यिनै ताल तलैयाका कारण पोखरा चरा पर्यटनका लागि पनि आकर्षक गन्तव्य बनेको छ। पोखराका ताल तलैयामा वर्षेनी झण्डै 300 प्रजातिका विदेशी चरा चीन, साइबेरिया लगायतका देशबाट आउने गरेको पोखरा पन्छी समाजका अध्यक्ष मनशान्त घिमिरे बताउनुहुन्छ। प्रत्येक वर्षको हिउँद र वर्षातका समयमा छुट्टा छुट्टै प्रजातिका चरा पोखराका ताल तलैयामा देखिने गरेको उहाँले बताउनुभयो। विशेष गरी हिउँदको समयमा शिकारी प्रजातिका चरा पोखराका ताल तलैयामा देख्न सकिन्छ। वर्षातको समयमा कोइली प्रजातिका चरा देख्न सकिन्छ। अध्यक्ष घिमिरे भन्नुहुन्छ, साइबेरिया लगायत टाढा टाढा विदेशी मुलुकबाट आएका चरा केही समय बिताएर फर्कने गरेका छन्। पोखराका रामसार सूचीमा सूचीकृत ताल मध्येको एक रूपाताल पनि हो। सुन्दा अचम्म लाग्न सक्ला, तर रूपातालले वर्षेनी झण्डै 50 लाख रुपैयाँ बराबरका माछा विदेशी चरालाई खुवाउँदै आएको छ। साबिक लेखनाथ नगरपालिका वडा नम्बर 10, 11 र 14 का केही भागले छोएको यस तालमा प्रत्येक वर्षको हिउँदमा आउने जलेवा लगायत प्रजातिका चराले 50 लाख रुपैयाँ बढीको माछा खाएर जाने गरेको रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्थाका अध्यक्ष शिवप्रसाद अधिकारी बताउनुहुन्छ। विशेष गरी पुष माघको समयमा करिब 3 महिना साइबेरिया लगायत स्थानबाट रूपातालमा आउने करिब 250 संख्याका जलेवाको आहारा माछा नै हो। उहाँ भन्नुहुन्छ, सामान्यतया एउटा जलेवाले दिनभरिमा आधा किलोसम्म माछा खाने गर्दछ। तालको संरक्षण र विकासका लागि रूपाताल संरक्षण एकीकृत विकास परियोजना मार्फत पूर्वाधार विकासका काम भइरहेका छन्। परियोजना लक्षित काम सम्पन्न भएसँगै तालको संरक्षण, पर्यटकीय विकास हुँदै स्थानीयको जीवनस्तर बढ्ने विश्वास लिइएको छ। रूपातालको जलाधार क्षेत्र आसपासका जंगललाई समेटेर खुला चिडियाखाना सञ्चालनमा आउनुले पनि यस क्षेत्रको संरक्षण र विकासमा थप योगदान पुग्ने देखिएको छ। चिडियाखाना परिसर एवं रूपाताल क्षेत्रमा 450 प्रजातिका जीवजन्तु तथा 361 प्रजातिका वनस्पति, 175 प्रजातिका जडीबुटी पाइन्छन्। त्यस्तै रूपातालमा 24 प्रजातिका माछाका साथै विभिन्न 36 प्रजातिका चरा एवं जंगल क्षेत्रमा बाघ, मृग, अजिङ्गर जस्ता जनावर पाइन्छन्।
बर्दिया जिल्लाको डल्लागाउँ होमस्टेमा कुनै बेला बेलायतका राजकुमार ह्यारी समेत बास बसेको प्रसङ्ग हामीले सुन्दै आएका छौँ। जुन होमस्टे यति बेला स्वदेशी तथा विदेशी पर्यटकको रोजाइको केन्द्रबिन्दु बन्दै गएको छ। यति बेला होमस्टेमा पाहुना आउने क्रम उत्साहजनक रहेको होमस्टे व्यवस्थापन समितिका अध्यक्ष पर्शुराम चौधरीले बताउनु भएको छ।
यो कोरोना कालपछि यो वर्ष जे होस् पर्यटनको आन्तरिक पर्यटन एकदमै प्रवर्धन भएको छ। कोरोनाले सङ्क्रमण भइसकेपछि अब होमस्टे चल्दैन कि भन्ने सोचमा थियौँ, तर यो वर्ष जे होस् उत्साहजनक पर्यटनको आवागमन वृद्धि भएको छ। त्यसले गर्दा अब जे होस् हाम्रा होमस्टे सञ्चालकहरू उत्साहित हुनुहुन्छ।
उत्साहित गर्नुभएको छ। बडा खुसी कुरा सुनाउनु भयो, किनभने हरेक ठाउँमा निराशाको कुराहरू सुनिन्छन्। डल्ला गाउँमा एउटा खुसीको कुरा अहिले चाहिँ नि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू, खास गरी आन्तरिक पर्यटकहरूको आगमन तीव्र गतिमा भइरहेको छ, जसले गर्दा यहाँका होमस्टे व्यवसायीहरू उत्साहित भएका छन्। किनभने पाहुनाहरू आउँदै गरेपछि त थप सेवा सुविधाहरूका बारेमा कसरी व्यवस्थापन गरिँदैछ?
अब विशेष गरेर पाहुनालाई हामीले दुई तिनवटा कुराले यहाँ पाहुनालाई आकर्षण गर्ने गर्छ। पहिलो कुरा अब यो ग्रामीण क्षेत्रमा दुईटा निकुञ्जको बिचमा भारतको कतर्निया वन्यजन्तु आरक्ष र नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज दुईटाको बिचमा अवस्थित यो डल्ला होमस्टे छ। जसो कारणले गर्दा यहाँ मुख्य गरेर सहर बजारमा बस्ने पर्यटकहरू हात्ती, गैँडा र पातेबाघ अवलोकनको लागि र लगायतका विभिन्न किसिमका चराचुरुङ्गीहरू र यहाँको वासस्थानहरू, के अरे वन जङ्गल, खोला नाला, डल्फिनहरू हेर्नको लागि आउनुहुन्छ। एक खालको संरक्षण प्रेमी पर्यटकहरू त्यसरी आउनुहुन्छ भनेपछि अब अर्को पर्यटकहरू अब सांस्कृतिक अवलोकनको लागि यहाँ थारू गाउँ, यहाँको रहनसहन, यहाँको चालचलन, यहाँको खानपिन, यहाँको लोकल थारू नाचहरू हिजो परम्परागत रूपमा कसरी नाचहरू गर्दै आइरहेको थियो र त्यसैलाई अवलोकनको लागि उहाँहरू सहर बजारमा कामको व्यस्ततालाई विश्राम गर्ने क्रममा यहाँ आइसकेपछि स्थानीय खानपिन र यहाँको रहनसहन र सांस्कृतिक कार्यक्रमहरूको लागि पनि आउनुहुन्छ। पर्यटकलाई हामीले कसरी सेवा सुविधा दिइरहेको छौँ भनेपछि उहाँहरू एक रात भए पनि गएर थारू गाउँमा यसो नेचुरल घरमा परम्परागत रूपमै बनेको घरहरूमा एक रात बिताउँ न त, त्यहाँको खानपिनहरू खाउँ, त्यहाँको लोकल कुखुराहरू, यहाँको लोकल माछाहरू, यहाँको झिँगे माछाहरू लगायतका विभिन्न किसिमका परिकारहरू, यहाँको गङ्गटा, घोङ्गी लगायतको परिकारहरू खानको लागि आउनुहुन्छ र उहाँहरूले एक दुई दिन पहिल्यै जानकारी गराउनु भयो भने हामीले त्यसको लागि सबै व्यवस्थापन गरेर तयारी अवस्थामा हुन्छौँ। र त्यसपछि पहिलो कुरा त हामीले हाम्रै आइसक्नु भएको पर्यटकलाई, आउने पर्यटकलाई सुरुमा जानकारी भयो भने, पूर्व तयारी रह्यो भने हामीले सुरुमा welcome गर्छौँ र त्यसपछि हामीले अब प्राय गरेर ठुलो ग्रुप राख्ने गर्छौँ, 40, 50, 80, 100 जनासम्म पाहुना राख्ने गर्छौँ र त्यसपछि उहाँलाई welcome पछि उहाँलाई प्रत्येक होमस्टेमा होमस्टे घरको सङ्ख्याअनुसार उहाँलाई बाँडफाँड गर्छौँ। होमस्टे बाँडफाँड गरेपछि त्यसपछि साँझ पख कल्चर डान्स गर्ने, त्यसपछि बिहान सामुदायिक वनमा जङ्गल वाक गराउने, बर्दिया राष्ट्रिय निकुञ्जमा सफारी गर्ने ग्रुपलाई सफारी गराउने, लहरुमा गाउँ अवलोकन गर्नेलाई लहरुमा गाउँ अवलोकन गराउने लगायतका यहाँको अनुभवहरू साथसाथ गर्छौँ।
यति महत्त्वपूर्ण होमस्टे हो यो, चर्चित होमस्टेको रूपमा रहेको छ होइन। खास गरेर अब यो पछिल्लो समयमा यहाँहरूलाई पनि अवगत छ होला, लैङ्गिक समानताका कुरा छन्, आदिवासी जनजाति लगायतका विभिन्न समुदायको सहभागिताको कुरा छन्। यो लैङ्गिक समानताका सवालमा यो होमस्टे कसरी सञ्चालनमा छ, यहाँहरूले कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ?
थारू समुदाय यस्तो समुदाय हो, पहिले पहिले नयाँ मान्छे देख्यो या पाइन्ट लगाएर आएको मान्छे देख्यो भने लुक्ने चलन थियो। पछिल्लो चरणमा राजनीतिक परिवर्तन त भयो, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन कुराहरू थिएन। अब मान्छेको राजनीतिक रूपमा चेतना परिवर्तन भए पनि कस्तो खालको थियो भनेपछि आर्थिक परिवर्तन थिएन, मान्छेसँग चाहेको बेलामा कुनै पनि चिज गर्न सक्ने अवस्था थिएन। जब हामीले होमस्टे सञ्चालन गरिसकेपछि यहाँको दिदीबहिनीहरू 2-4 रुपियाँ आफ्नो हातमा देख्न थाल्नुभयो। हिजोको दिनमा कस्तो थियो, छोराछोरीलाई पढाउन पर्यो, बजार जान पर्यो, कुनै चिज किन्न पर्यो भने श्रीमानलाई कुर्नुपर्ने या श्रीमानसँग माग्नुपर्ने अवस्था थियो। तर पछिल्लो चरणमा आएर यहाँको दिदीबहिनीहरू हामीले उहाँहरूकै नाममा सबै जति पनि होमस्टे छ हामीले 20वटै घरलाई महिला दिदीकै नाममा दर्ता गरेका छौँ। पर्यटन कार्यालय कोहलपुर बाँकेमा हामीले सबै होमस्टे सञ्चालक, मुख्य सञ्चालक नै दिदीबहिनीहरूकै नाममा सञ्चालन गरेका छौँ। त्यसपछि आम्दानी आइसकेपछि, पाहुना आइसकेपछि हामीले हिसाब किताब गर्छौँ। हिसाब किताब पुरुषले गरे पनि पैसा अन्तिममा राख्न दिने दिदीबहिनीलाई नै हो, उहाँले राख्नुहुन्छ। र फेरि खर्च गर्न पर्यो, भाले ल्याउन पर्यो, अन्य कुनै चिज ल्याउन पर्यो भनेपछि फेरि घरको त्यो दिदीबहिनीसँग मागेर फलाना ठाउँमा यति पैसा चाहियो भनेर उहाँसँगै माग्छौँ। यो कुरा चाहिँ परिवर्तन भएको मान्छौँ हामीले। र अर्को कुरा, हिजो परम्परागत थारू गाउँमा कस्तो थियो भनेपछि घर बढाल्यो, गोठ सफा गर्यो, गोबर निकालिसकेपछि बाटोको छेउमा लगेर थुपार्ने चलन थियो। यो होमस्टेले त्यो परिवर्तन चाहिँ ल्यायो, किनकि त्यो दिदीबहिनीलाई पनि वास्तवमा अब यो पर्यटक आउने गाउँ हो, यहाँ अब आन्तरिक पर्यटक मात्रै नभएर बाहिरी देशको बेलायतको राजकुमार ह्यारी होइन, अनि लियोनार्दो डिस्कभरी जस्ता व्यक्तित्वहरू जब यहाँ आउन थालिसकेपछि त्यसपछि पछिल्लो चरणमा आएर राजेश हमाल, त्यसपछि मिस नेपालहरू जस्तो व्यक्तित्व आउन थालिसकेपछि होइन, यो वास्तवमा बाहिरबाट आउने पर्यटकीय गाउँ हो, यसलाई हामीले अब संरक्षण मात्रै होइन, यसो गाउँलाई पनि सरसफाइ गर्नुपर्छ, वातावरणीय सरसफाइलाई पनि उत्तिकै महत्त्व राख्नुपर्छ भनेर पहिलो काम हामीले बाटोको छेउछेउमा किलो गाडेर गाई भैँसी बाँध्ने चलन थियो, त्यसको अन्त्य गऱ्यौँ। अन्त्य गरिसकेपछि त्यसपछि एक स्टेपको यो गाउँ नै परिवर्तन भयो। दिदीबहिनीहरूले अब पाहुना आइसकेपछि नमस्कार गर्नुपर्छ है, स्वागत गर्नुपर्छ, उहाँलाई के खानुहुन्छ, कस्तो छ, आफ्नै घरको दाइ भाइ जस्तो सम्झेर स्वागत गर्नुपर्छ, सत्कार गर्नुपर्छ। त्यो कुरा तालिमबाट लिइसकेपछि उहाँहरूको अर्को खालको बानीको विकास भयो, जसले गर्दा उहाँहरूले अब सबैसँग बोल्न सक्ने, उहाँहरूको कुरा पनि बुझ्न सक्ने र त्यसपछि पर्यटकलाई मिठो नमिठो कस्तो भयो त्यो पनि सोधेर वास्तवमा पाहुनाले त यस्तो खालको खाना चाहिने रहेछ है, अब हामीले हिजो परम्परागत रूपमा मात्रै खाना पाएर पुग्दो रहेछ, अब त नयाँ खालको नयाँ किसिमको खाना पनि बनाउनु पर्दो रहेछ, यस्तो खालको गर्नु पर्दछ भन्ने खालको उहाँहरूको अनुभव र परिवर्तन भइसकेपछि अब महिला दिदी बहिनी उत्तिकै सशक्त हुनुहुन्छ।
यो थियो बर्दिया डल्लागाउँ होमस्टे व्यवस्थापन समितिका अध्यक्ष पर्शुराम चौधरीसँग गरिएको कुराकानी। अब कार्यक्रमको अन्त्यमा जुम्ला र कालीकोटको सिमानामा रहेको नागमा बजारमा अर्गानिक कोसेली स्थापना सम्बन्धी एक सामग्री।
कर्णाली राजमार्ग सडक खण्डको जुम्ला र कालीकोटको सिमानामा रहेको नागम बजारमा चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्था जुम्लाले अर्गानिक कोसेली घर स्थापना गरेको छ। जिल्लामा उत्पादन हुने रैथाने बालीको बजारीकरण र आन्तरिक तथा बाह्य पर्यटनसम्म अर्गानिक कोसेली सहज रूपमा पुर्याउने उद्देश्यले राजमार्गको कालीकोट जुम्ला हुँदै मुगुसम्मको मुख्य सडक खण्डको नागमो बजारमा अर्गानिक कोसेली घर स्थापना गरिएको हो। कर्णालीका रैथाने कृषि तथा पशुजन्य वस्तु सङ्कलन गरी बजारीकरण गर्नको लागि कोसेली घर स्थापना गरिएको सहकारीका प्रबन्धक विश्वराज खत्रीले बताउनुभयो। संस्थामा आबद्ध सदस्यहरूको जीविकोपार्जनमा सुधार गर्ने र किसानलाई प्रोत्साहन गर्ने मुख्य उद्देश्यले उक्त कोसेली घर स्थापना गरिएको उहाँको भनाइ छ। उत्पादित रैथाने कृषि बाली सिधै उपभोक्ताको पहुँचमा पुग्ने हुँदा खरिदकर्ता र उत्पादनकर्ता दुवैलाई राहत पुग्ने खत्रीले बताउनुभयो। कोसेली घरले पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा समेत गरिएको छ। स्थानीय स्तरमा उत्पादन गरिएका वस्तुलाई सहज रूपमा बिक्री गर्न र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले राजमार्गमा कोसेली घर सञ्चालन गरिएको सहकारी संस्थाले जनाएको छ। सहकारीमा आबद्ध महिला सदस्यहरूले उत्पादन गरेका रैथाने बाली कोसेली घरमा राखिएका हुन्छन्। जुम्ला र कालीकोटका महिलाले उत्पादन गरेका वस्तु बजारको पहुँचमा पुग्न नसकेकाले बजारीकरणमा टेवा पुर्याउने उद्देश्यले कोसेली घर सञ्चालनमा ल्याइएको बताइएको छ।
लौ त यिनै पर्यटकीय सन्दर्भसँगै आजका लागि कार्यक्रम दूर सुदूर यति नै।